आदरणीय दर्शक महानुभाव, यो झापा बिर्तामोडको ताजा दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यो हो पुरानो जिल्ला ट्राफिक प्रहरी कार्यालय अगाडिको भवन, जहाँ यति बेला आन्दोलनरत समूहहरूले आगजनी गरिरहेको छ। हामीले प्रत्यक्ष देखाइरहेका छौँ यहाँहरूलाई, यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी हिजो जेनजी समूहले नेपालभर देशव्यापी आन्दोलनको घोषणा गरेको थियो। भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल बन्दको विरुद्धमा देशव्यापी आन्दोलनरत घोषणा गरेको थियो। धेरै युवाहरूले ज्यान गुमाएका छन्, धेरै धनजनको क्षति भएको छ। यो कुरा हामी सबैलाई जानकारी नै छ। यद्यपि आज बिहानदेखि फेरि झापाको बिर्तामोडमा आन्दोलनरत युवाहरूले फेरि आन्दोलन सुरु गरेको छ। हामीले यहाँहरूलाई देखाइरहेको यो दृश्य, धेरै आन्दोलनरत युवाहरू यति बेला फेरि सडकमा उत्रिसकेको अवस्था छ। यहाँ आज भने कुनै पनि सुरक्षाकर्मी देखिँदैन। नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बलको कुनै पनि सुरक्षाकर्मीको टिमलाई यहाँ देखिँदैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यति बेला पुरानो जिल्ला ट्राफिक प्रहरी कार्यालय अगाडिको भवन, यो बिर्तामोडको मुक्तिचोक अगाडि रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन हो, जहाँ अझै धेरै क्षति भएको छ। यद्यपि अहिले पनि त्यहाँभित्र रहेका केही सामान, जे जस्तो सामानहरू छ ती सामानहरू बाहिर निकालिएर यसरी जलाइरहेको अवस्था छ। यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा जोड्दैछौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका निमित्त यहाँहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभाव, तपाईँ यति बेला अनुसन्धान मिडिया हेर्दै हुनुहुन्छ, कृपया सबैजनाले फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धेरै युवा युवतीले ज्यान गुमाएको छन् हिजोको आन्दोलनमा भने धेरै धनजनको क्षति पनि भएको हामीले जानकारी पाइरहेका छौँ। सयौँको सङ्ख्यामा धेरै घाइतेहरू पनि छन्। घाइतेहरूको पनि यति बेला उपचार भइरहेको अवस्था छ भने देशव्यापी रूपमा यति बेला आन्दोलन चर्किरहेको अवस्था छ, सरकारको विरोध गरिरहेको अवस्था छ, यसै विरोध गरिरहेको अवस्था छ। यद्यपि यता हेर्न सक्नुहुनेछ यहाँहरूले, ट्राफिक प्रहरी सुत्ने बेड यसरी बाहिर निकालिरहेको छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो हेर्नुहोस्, ट्राफिक प्रहरी सुत्ने बेड हो यो, यसरी बाहिर निकालेर जलाइँदैछ। हेर्नुहोस्, ट्राफिक प्रहरी सुत्ने बेड हो, यसरी बाहिर निकालेर जलाइरहेको दृश्य। यो एक्सक्लुसिभ भिडियो हामी यहाँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस्, यो एक्सक्लुसिभ दृश्य हो, यो एक्सक्लुसिभ दृश्य देखाउँदैछौँ। कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र देशव्यापी रूपमा आन्दोलन चर्किएपछि अस्पतालहरूमा रगतको चरम अभाव छ। यति बेला रगतलाई अभाव हुन नदिनका निमित्त सकेसम्म छेउछाउमा रहनुहुने सबैजनाले रक्तदान गर्नका निमित्त पनि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला देशले नयाँ विद्रोह खोजिरहेको अवस्था यहाँबाट बुझ्न सकिन्छ। धेरैजना सरकारप्रति असन्तुष्ट रहेको कुरा पनि हामी हिजोको आन्दोलनबाट प्रष्ट हुन सक्छौँ। यद्यपि गृहमन्त्री रमेश लेखकले राजीनामा दिइसकेको कुरा हामी सबैलाई जानकारी छ र सामाजिक सञ्जाल गए रातिबाट खुलिसकेको कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। सामाजिक सञ्जाल पनि गए रातिबाट खुलिसकेको छ भने जेनजी समूहले सरकार विघटनको माग गरिरहेको अवस्था छ। यति बेला देशव्यापी रूपमा आन्दोलन चर्किरहेको छ। कृपया के भन्न चाहनुहुन्छ यहाँहरू कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका निमित्त पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। देख्न सक्नुहुनेछ यो दृश्य यहाँहरूलाई हामीले प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। यो बिर्तामोडको अहिलेको ताजा अवस्था हो, जहाँ बिर्तामोड पुरानो जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन हो। यो भवनभित्र रहेका सामानहरू बाहिर निकालेर यसरी जलाइरहेको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। त्यसै गरी धेरै आन्दोलनरत युवाहरू यसरी सडकमा उत्रिएका छन्, फेरि पनि सरकारकै विरोध गरिरहेको अवस्था छ। यहाँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। सरकारलाई यहाँहरूले के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज दिनभर जसो हामी यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ, जसले गर्दा यहाँहरू अनुसन्धान मिडियासँग जोडिरहनु पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो दृश्य हो झापा बिर्तामोडको। ओके, यति बेला आन्दोलनरत युवाहरूले विभिन्न नारा लगाइरहेका छन्। विभिन्न नारा लगाउँदै अघि बढिरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो झापा बिर्तामोडको ताजा दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। सरकार विघटनको माग राख्दै यति बेला युवाहरू आन्दोलनमा उत्रिएका छन्, सडकमा उत्रिएका छन्, विभिन्न नाराहरू लगाइरहेका छन्। सरकार विघटन गर्ने लगायत अन्य धेरै नाराहरू लगाइरहेका छन्। युवाहरूको ज्यान गएको छ, ज्यान त्यति सस्तो छैन भन्दै यहाँ आन्दोलनरत युवाहरूले आन्दोलन गरिरहेको अवस्था, यो ताजा दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र सरकारप्रति यहाँहरूको धारणा कस्तो रहेको छ त्यो पनि कमेन्ट गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि विश्व सामु यो भिडियो पुगोस्। म यहाँहरूलाई विशेष अनुरोध नै गर्न चाहन्छु।
यो झापा बिर्तामोडको ताजा दृश्य हो दर्शक महानुभाव। हामीले झापा बिर्तामोडको ताजा दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ धेरै आन्दोलनरत समूह भेला भइरहेको अवस्था छ। विभिन्न माग राख्दै शान्ति आन्दोलन भन्दै आन्दोलन गरिरहेको छ। तर यता जिल्ला ट्राफिक प्रहरी कार्यालय हेर्ने हो भने पुरानो जिल्ला ट्राफिक प्रहरी कार्यालय अझै तोडफोड भइरहेको छ। दर्शक महानुभाव, यहाँहरूलाई देखाइरहेका छौँ यो पुरानो जिल्ला ट्राफिक प्रहरी कार्यालय अझै तोडफोड भइरहेको अवस्था छ। यहाँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नका निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र निरन्तर हामी यहाँहरूलाई पल पलको अपडेट दिनेछौँ, जसका लागि हामीलाई फलो गरिदिनु होला। हामी पल पलको अपडेट यहाँहरू माझ राख्नेछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सरकारप्रति यहाँहरूको धारणा कस्तो छ, यहाँहरूले के भन्न चाहनुहुन्छ, यहाँहरूले सरकार अब कसरी बुझ्नु भएको छ, अब कस्तो देश चाहनुहुन्छ, यहाँहरूको उद्देश्य चाहना के हो, यो आन्दोलनको मुख्य उद्देश्य के रहन्छ, यहाँहरूको साँच्चै यहाँहरूलाई कस्तो देश चाहिएको र कस्तो सरकारप्रति यहाँहरू सन्तुष्ट रहनुहुन्छ, कमेन्ट गर्नुहुन म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अन्त्यमा यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आज यो आन्दोलन रहिरहँदा विशेष गरी आज कसैले पनि ज्यान गुमाउनु नपरोस्, हामी यही कामना गर्छौँ। आज कसैले पनि ज्यान गुमाउनु नपरोस् र धनजनको क्षति नहोस्, यही अनुरोध गर्न चाहन्छौँ। र घाइते पनि नहुनुहोला, कोही पनि आफू सुरक्षित रहनुहोला, आफू संयमता रहँदै आन्दोलनरतमा रहनुहोला। यो विशेष आग्रह पनि यहाँ हाम्रो, आफू सुरक्षित रहनुहोला सबैभन्दा पहिला। र आन्दोलन गर्दै हुनुहुन्छ भने पनि सकेसम्म सार्वजनिक सम्पत्तिलाई क्षति नपुर्याइदिनु हुन पनि हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। सकेसम्म यहाँहरूले पनि संयमता अपनाउनु होला र सकेसम्म यी सार्वजनिक सम्पत्तिलाई क्षति चाहिँ नपुर्याइदिनु होला। हामी यहाँहरूलाई विशेष अनुरोध गर्दै यो एक्सक्लुसिभ भिडियो यहाँहरूलाई देखाइरहेका छौँ। कृपया धेरैभन्दा धेरै सेयर गर्नका निमित्त पनि म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।